मेरो साथीहरूलाई मैले चाहिँ यस्तो डाँडा काँडा देखाउन चाहिरहेको छु। यो डाँडा काँडा कहाँ होला, म कहाँ आएको छु होला? यस्तो ठाउँमा आएको छु। यो चाहिँ पुरानो हाम्रो पुर्ख, यो मेरो माउलीतिरको पुर्ख हो। यता चाहिँ मेरो घरपट्टिको मेरो बुबातिरको पुर्ख, बुबा जन्मिनु भएको पुर्ख चाहिँ अर्कै ठाउँ छ र यो चाहिँ अर्कै ठाउँ हो। यो चाहिँ मेरो आमाको, मेरो माउली गाउँ भनौँ, माउली गाउँको पुर्ख। अब माउलीहरू पनि अहिले त सबै बजारतिर सरिसक्नु भएको छ र देश विदेश कता कता छरिसक्नु भएको छ। र पनि हामी यहाँ घुम्न आउँछौँ, हेर्छौँ। अनि एउटा पुरानो के पनि देखाउन चाहन्छु भने है त मेरो साथीहरूलाई, यो गारो चाहिँ यो ग्वाली लडेकै छैन, यसलाई के भनिन्छ, गाई बाँध्ने गोठ। यो चाहिँ पहिले, अहिले चाहिँ गाईको खोले पकाउने गरिन्छ यसमा चाहिँ। अनि त्यहाँदेखि पहिले चाहिँ यो गारो, यो चाहिँ घरको गारो अरे। यो चाहिँ मेरो मावलाको हजुरबुवा जन्मिएको ठाउँ र हजुरबुवाले मेरी हजुरआमालाई ल्याएर बिहे गरेर भित्रियाएको ठाउँ घर चाहिँ यो अरे। र पछि पछि अनि हामीहरूको आमाहरू, मामाहरू, सानीमाहरू जन्मिएको ठाउँ चाहिँ यो अरे। यो घर चाहिँ मूल घर, अनि छुट्टिएर उया तलतिर बस्नुभएको थियो अरे हजुरबुवा चाहिँ। अनि आमाहरूको चाहिँ त्यहाँ जन्म भएको थियो अरे, थियो। र यो मेरो लागि चाहिँ यो धाम हो, एउटा धाम भन्दा पनि हुन्छ। र म चाहिँ आज मेरो धाम, मेरी आमा जन्मिएको धामलाई चाहिँ म दर्शन गर्न आइरहेको छु र मेरो आफन्तजनहरूलाई पनि म देखाउन चाहन्छु है त। अहिले चाहिँ यो घरलाई चाहिँ यसरी गाह्रो जस्तो भएको छ, अनि खोले पकाउने ठाउँ बनाएको रहेछ यसरी, उँभो यसरी छापेर यसरी खोले पकाउने ठाउँ यस्तो भएको रहेछ। बिचरा मेरो पुरानो पुर्ख, मेरो मेन, सबैलाई हर आमाले नै जन्म दिएको हुन्छ। मेरो आमाको पुर्ख चाहिँ सम्झाउने बिर्सने चाहिँ यस्तै कुराहरू छन् मसँग। यतापट्टिको चाहिँ यो चाहिँ मतानै होला। यो लामा चाहिँ मतान गली नै थियो होला। यो चाहिँ यतापट्टिको चाहिँ घर थियो, मैले अघि देखाएको यतापट्टिको चाहिँ। तर अहिले चाहिँ यो गारो, पुरानो गारो चाहिँ रहँदै रहेछ। अनि उँभो चाहिँ यसरी टिन लगाएर यहाँनिर चाहिँ भैँसी बाँध्ने गरेको रहेछ है। भैँसी पाडाहरू यसरी बाँध्ने गरेको रहेछ। गाई पनि रहेछ, भैँसी पनि, पाडा। अनि यो गारो छँदैछ यसरी। मेरो पुर्खा हो यो चाहिँ, मेरो मामलीको, मेरो आमाको पुर्खा हो यो चाहिँ, मेरो मामलीहरूको पुर्खा हो यो चाहिँ। र अझै पनि खोज्दै आउँदाखेरि केही चिनो त देख्न पाइँदैछ, यति मात्रै भए पनि। डाँडा काँडा साह्रै रमाइलो। आहा, हावा आइरहेछ है, कति मिठो। ले मेरो मामाले चाहिँ के भन्नुभयो भने, म चाहिँ सुटबुट कसेर आएको छु अरे यहाँ गलीमा। आम्मा, सुटबुट कसेर आएको भन्दै जिस्क्याउनु भयो। अनि त्यहाँबाट मलाई चाहिँ यो मेरो सुटबुट पनि खिच्न मन लाग्यो। साथीहरू, म चाहिँ अहिले चाहिँ बसेको छु यहाँनिर परालमा। पानी आयो र बाहिरतिर पानी आयो, अनि यहाँ परालमा बसेको छु। अनि त्यहाँदेखि यो मेरो सुटबुट देख्दा चाहिँ मामाले चाहिँ पुरा, "भान्जी त सुटबुट कसेर आएको छौ त?" भन्नुभयो र नि मैले चाहिँ भिडियो गर्दैछु है यहाँनिर। सुटबुट खतरा छ मेरो। मेरो साथीहरू, म चाहिँ गाईको गोठमा बसेको छु। अनि उता पर मामाहरूले गाई दुहुँदै हुनुहुन्छ। अनि म चाहिँ मामाहरूलाई पर्खेर बसेको छु। पानी आएको छ, रमाइलो छ। यहाँ हेर्नुहोस्, आज चाहिँ मेरो साथीहरू यो मावलाको बरन्डाबाट खिचेको कस्तो राम्रो देखेको छ। पारिपट्टि छाङछुङ आज चाहिँ उग्रेको छ बादल, ऊ माथि बादल अनि छाङछुङ पारिपट्टि बस्ती देख्दाखेरि चाहिँ यस्तो रमाइलो लाग्ने। भिर पाखा पखेरा हाम्रो नेपालीको पुर्खाहरू यहाँबाट हेर्न पाइन्छ, यति रमाइलो छ नि। लु हेर्नुहोस्। फुल मायामा नभुल।
कति थोको हतार हो हतार हो मलाई जहिले यो घरमा।